गरी आज यो एउटा इम्पोर्टेन्ट विषयलाई लिएर हजुरको च्यानललाई मैले आज यहाँ प्रेस मिट गर्न बोलाएको छु। विशेष विषय चाहिँ जुन हिजो मात्र बङ्गालको एसेम्ब्लीमा बङ्गालका मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूले जुन प्रकारले एउटा भाषाको विषयहरूमा एउटा अनिवार्य रूपमा भाषा, बङ्गाली भाषा लागू हुनुपर्छ भन्ने विषय उहाँले मन्तव्य दिनुभएको थियो। त्यो विषयलाई सुनेर लगत्तै गोर्खा जनमुक्ति मोर्चाको टेलिफोनिक एउटा वार्ता हाम्रो सर्कलभित्र भएपछि यो माथि हामीले बङ्गालका मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूलाई इमिडिएटली हामीले एउटा लेटर पठायौँ, जुन लेटर चाहिँ आज यहाँ छन् है। अनि यो लेटर जुन प्रकारले पठाएको छौँ, पहाड तराई डुवर्समा जुन प्रकारले एउटा यो ल्याङ्ग्वेज 2017मा भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जी जसले चाहिँ भाषालाई अतिक्रमण गर्दाखेरि ठुलो विवाद भएको थियो। यो चिज, यो विषयले चाहिँ यस्तो प्रकारको विवाद नहोस् भन्ने कुरोहरूमा यसलाई इमिडिएटली यो विषयमा सरकारले सोचेर यसको निर्णय लिनुपर्छ भनेर हामीले यो लेटर दिएको थियौँ। र उहाँले इमिडिएटली यसलाई सोचेर उहाँले फोनद्वारा पनि मसँग वार्ता गर्नुभयो कि मैले हाम्रो नेपाली दाजुभाइ, गोर्खा दाजुभाइको हित र आकाङ्क्षालाई चोट पुर्याउने काम गरेको होइन, तर हिन्दी भाषी जस्तै बङ्गला पनि लागू होस्, नेपाली पनि भाषा पनि लागू होस्, यसमा कुनै प्रकारको अडचन हाम्रोबाट हुँदैन भन्ने कुरो उहाँले राख्नुभयो। त्यसको लागि हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हिजोको दिनमा भाषालाई अतिक्रमण गर्दाखेरि हामीले धेरै ताल भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीलाई रिक्वेस्ट गरेको, सम्झाएको, तर त्यति बेला नमान्दाखेरि धेरै यो क्षेत्रमा लडाइँ भएको र यस्तो चिजहरू भएको कारणले गर्दाखेरि नै आज हामीले इमिडिएटली बङ्गालका मुख्यमन्त्रीलाई लेटर पठाएपछि उहाँले इमिडिएटली नै यसको रेस्पोन्स दिनुभयो। उहाँले इमिडिएटली त्यस पश्चात उहाँले मलाई बेलुका फेरि उहाँले एउटा लेटर पठाउनु भयो अघि, जुन कुरोको लागि चाहिँ उहाँले एकदमै नेपाली भाषा आठौँ अनुसूचीमा पाएको कारणले गर्दाखेरि नेपाली भाषालाई कुनै प्रकारको हामीले ओभररुल गर्ने कुरा गरेका छैनौँ र नेपाली भाषा जस्तो प्रकारले आज पहाड तराई डुवर्समा यसको गरिमा छ, त्यस्तै प्रकारले नै आज यो चिज चलेर जान्छ भनेर उहाँले दिनुभएको छ। यसको लागि मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूलाई गोर्खा जनमुक्ति मोर्चाको पार्टीको तर्फबाट पहाड तराई डुवर्सका सम्पूर्ण अनि भारतभरि छरेका विश्वभरि रहेका सम्पूर्ण गोर्खा नेपाली कम्युनिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले इमिडिएटली हाम्रो जुन एउटा गम्भीर विषयलाई उहाँले सोचेर यसलाई उहाँले तुरन्तै निर्णय लिनुभयो। यसको लागि सम्पूर्ण बङ्गाल सरकारलाई नै म धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै धन्यवाद अर्को कुरामा दिन चाहन्छु, जुन प्रकारले मैले टेलिफोनिक उहाँसँग वार्ता गर्दाखेरि एउटा मलाई धेरै फोरेन सप्लाईका हाम्रो जुन हाम्रो सप्लायरहरू यहाँ आउनुभएको थियो, मलाई कतिवटा विषय राख्दा लागि र त्यो विषय उहाँलाई मलाई राखिसक्दाखेरि फोन आएको थियो। अनि मैले त्यहीँबाट नै भनेको थिएँ, यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ हिल्स एरियाहरूमा जुन प्रकारले आज हाम्रो रासन कार्डहरू जुन प्रकारले कटौती भयो, अघि रासनहरू जुन प्रकारले आज हाम्रो गरिब दुखीहरूको आज जुन मुखमर्ने काम हुँदैछ, यो चाहिँ छिटोभन्दा छिटो तपाईँले यसको सर्ट आउट गर्नुपर्छ भन्दाखेरि यो पनि उहाँले गरिदिनु भयो। यसको लागि एकदमै हाम्रोबाट धन्यवाद छ। गोर्खा जनमुक्ति मोर्चाले 2009देखिको भारतीय जनता पार्टीलाई हामीले सहयोग गरेर आएको हौँ। अनि आज गठबन्धनको दृष्टिकोणबाट भारतीय जनता पार्टीका मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूले साँच्चै नै पहाड तराई डुवर्सको हित र आकाङ्क्षाको लागि उहाँले काम गर्नुहुन्छ। हो, तल्लो स्तरमा जेसुकै भए तापनि, तल्लो स्तरमा विभिन्न प्रकारको तर्क वितर्क भए तापनि, राजनीतिक उथल पुथल भए तापनि, तर एउटा जुन एउटा खेमा छ, एउटा जुन प्रकारको सेक्सन छ, जुन सेक्सनमा चाहिँ गठबन्धनको इज्जत र सम्मान गर्न जान्दैछ र गठबन्धनको इज्जत र सम्मानको आधारमा आज जुन प्रकारले उहाँले यो प्रकारको एउटा निर्णय इमिडिएटली लिएर सम्पूर्ण हाम्रो गोर्खा नेपाली सन्तानको जुन एउटा अचानक त्यो मेसेज आउँदाखेरि लागेको जुन एउटा चोट अनि अचानक यसलाई फेरि फुलफिल गर्ने काम गरिदिनु भयो। यसको लागि सबै हाम्रो सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने विवाद नहोस्, अहिलेघरि एउटा संवैधानिक समाधानको निम्ति हामी अगाडि बढ्दैछौँ। अनि यसको लागि दुई ताल भारतका गृहमन्त्री अमित शाहज्यूसँग वार्ता भएपछि अब पोलिटिकल दृष्टिकोणमा अब यो डायलग ओपन हुन्छ। अनि पोलिटिकल दृष्टिकोणमा डायलग ओपन हुँदाखेरि हामी जति सक्दो यो पहाड तराई डुवर्सको हित र आकाङ्क्षाको लागि हामी काम गरेका हुन्छौँ। अनि भारत सरकारले पनि त्यो सोचेका छन्, बङ्गालका मुख्यमन्त्रीज्यूले पनि त्यो सोचेका छन्। यसको लागि आउने दिनहरूमा हामी असाध्यै प्रकारले हामी उहाँसँग एउटा राम्रो रिलेसन बनाएर हामी काम गर्छौँ भन्ने एउटा प्रतिबद्धता लिएर हामी अगाडि बढेका छौँ। र एसआरको विषयमा पनि जतिजना नामहरू काटिएका छन्, डिलिट भएका छन्, यो चिजमा पनि गृहमन्त्री अमित शाहज्यूले एउटा व्यक्तिको पनि नाम आज भोलिको दिनमा आज छुटेका छन् कतिवटा विषयले गर्दा, तर भोलिको दिनमा यसलाई समावेश गर्नलाई एउटा व्यक्तिको नाम पनि छुटिँदैनन्, यसको एउटा जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँले सुकुनाको मैदानबाट नै भनिसक्नु भएको छ। तर हाम्रोबाट पहल हुनु पऱ्यो, हाम्रो जति पनि पञ्चायत लेभलबाट क्षेत्रीय लेभलबाट हामी पहल गर्नु पऱ्यो। अनि यो पहल असाध्यै हामी काम गरेका हुन्छौँ। हाम्रो प्रधान, उपप्रधान समितिहरूलाई लगाएर अनि मिसनरीहरूलाई लगाएर यो काम गरेका हुन्छौँ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि आज यो टिचर्सको विषय छ, जति पनि आज हाम्रो कमान बस्तीहरूमा धेरै अहिले असुविस्ता हाम्रो टिचरहरूले फेस गरिरहेको छ। अनि यो चिजहरूमा पनि हामीले भनेको छौँ, किनभने हिजोको दिनमा हाम्रो बाजे बोजूहरू च्याप्चूहरूले जुन प्रकारले एउटा यो स्कुल ल्याउनमा जुन एउटा उहाँले कोसिस गरेको थियो, त्यो कोसिसको आधारमा त्यो स्कुल बनिएको हो। त्यहाँको समाज संस्थादेखि लिएर त्यहाँको लोकल कम्युनिटीहरूदेखि लिएर सबैहरू आज बसेर त्यो स्कुल लिएको हो। र त्यो स्कुलमा अहिले कस्तो प्रकारको एउटा दरार आउँदैछ भने यो स्कुल बन्द हुन्छ अरे, यो स्कुलको टिचरहरूलाई ट्रान्सफर गर्छ अरे भन्ने कुरोहरूमा आज धेरै टिचरहरू पनि डराइरहेका छन्। अनि स्कुलको जुन त्यो एरियाको सराउन्डिङ एरियाको समाजहरू, त्यो एरियाको हाम्रो लोकल मानिसहरू पनि आज सुर्ता मानिरहेको छ। त्यसले गर्दाखेरि हामी यो विषयमा पनि बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, डिपार्टमेन्ट एडुकेसनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो गरिमालाई कतै पनि चोट पुर्याउने काम बङ्गाल सरकार, नयाँ सरकार, डबल इन्जिनको सरकारले गर्दैन भन्ने हामीलाई विश्वास, आस्था छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा उहाँसँग हामी यो स्कुलको विषयहरूमा, हाम्रो हरेक यहाँको अरू समस्याको विषयहरूमा उहाँसँग टेबलमा बसेर अन the spot हामी उहाँसँग वार्ता गरेर नै सर्ट आउट गर्नेछौँ। अब हामीले एउटा समाधान चाहेका छौँ। समाधानको लागि हामी एउटा मित्रताको हैसियतमा हामी बाँधेर काम गर्नेछौँ, त्यो आधारमा अगाडि बढेर काम गर्छौँ भन्ने यो आज हजुरको च्यानलमा यो सन्देश दिन चाहेको। र म फेरि पनि भन्न चाहन्छु, उहाँले इमिडिएटली यो भाषाको विषयहरूमा अनि यो जुन एउटा फुड एन्ड सप्लाईको विषयमा इमिडिएटली जुन एउटा उहाँले कारवाही गरिदिनु भयो, यसको लागि दुई हात जोडेर म मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू अनि बङ्गाल सरकारलाई म मेरो हृदयबाट पार्टीको तर्फबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र।